नमस्ते, पुनः पनि स्वागत गर्न चाहन्छु खबर लाइभमा जोडिनु भएका तपाई सम्पूर्ण दर्शकहरूलाई। खेल तथा खेल प्रेमी मनहरू जुन देश तथा विदेशका कुना कन्दराबाट जोडिएर हामीलाई साथ सपोर्ट गर्नुहुन्छ, नेपाली खेलकुदलाई, नेपाली खेलाडीलाई माया गर्नुहुन्छ, तपाई सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। डोटीको आदर्श गाउँपालिकाले दोस्रो अध्यक्ष कप अन्तर्गत अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता आयोजना गरेको छ। हिजो यस प्रतियोगिताको समुद्घाटन कार्यक्रम सकिएको छ। यस पश्चात आजदेखि खेलहरू सुचारू भइरहेका छन्। तेस्रो खेल हुँदैछ बझाङको 26 पाथिभेरा गाउँपालिका भर्सेस पुर्वीचौकी गाउँपालिका 20। बझाङको 26 पाथिभेरा गाउँपालिका डोटीका लागि पाहुना टोली हो, टाढाबाट यस प्रतियोगितामा सहभागिता जनाएको छ। पुर्वीचौकी गाउँपालिका आज 26 पाथिभेरा गाउँपालिकालाई कसरी स्वागत गर्नेछ? 26 पाथिभेरा गाउँपालिकाका समर्थकहरू हामीलाई विभिन्न ठाउँबाट जोडिएर साथ दिइरहनु भएको छ। तपाई सम्पूर्ण दर्शकहरूलाई हामी सम्झिन चाहन्छौँ। धेरै धेरै माया छ हाम्रो तर्फबाट तपाई सम्पूर्ण खेल प्रेमीहरूलाई। अब खेल सुचारू हुनेछ। 26 पाथिभेरा गाउँपालिकाको टिममा छन् विकास रावल, रिसन खड्का, पारस सिंह, अनिल सिंह, विवेक कठायत, विवश थापा, मिलन सार्की, रेशम विक, किशोर थापा। लिब्रोको भूमिकामा छन् कोच बर्मगिरी। पुर्वीचौकी गाउँपालिकाको टिममा छन् पूजा नेपाली, रतन खड्का, पारस कठायत, दिल धामी, सबिन विक, सुदीप खड्का, बल धानुक, राम तिरुवा, प्रकाश नेपाली, कोच दिपेन्द्र कठायत। पुर्वीचौकी भर्सेस 26 पाथिभेरा गाउँपालिकाको खेल कडा टक्कर, दुवै टोली बीच कडा घम्सा घम्सी हुने हामीले आकलन गरेका छौँ। यद्यपि खेल के हुनेछ त्यो त खेल सुचारू भएपछि थाहा हुनेछ। यस प्रतियोगितामा सुदूरपश्चिम प्रदेशबाट राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता खेलिसकेका अनुभवी खेलाडीहरूको सहभागिता रहेको छ। कर्णाली प्रदेशबाट पनि पाहुना टोली सुदूरपश्चिम प्रदेशको आदर्श गाउँपालिकामा आएर सहभागिता जनाएको छ। नरहरिनाथ गाउँपालिकाको टिमले यसअघिका खेलमा पहिलो जित आदर्श गाउँपालिकाको ए टिमले निकालेको थियो। दोस्रो खेल भएको थियो आदर्श गाउँपालिका र साँफे बगर नगरपालिका, जसमा साँफे बगर नगरपालिकाले सोझो सेटले जित हात पारेको छ। तेस्रो खेल हुँदैछ 26 पाथिभेरा गाउँपालिका र पुर्वीचौकी गाउँपालिका। अब खेल सुचारू हुनेछ। निलो जर्सीमा सजिएको टिम हो 26 पाथिभेरा गाउँपालिकाको। त्यसै गरेर सुन्तला कलरको जर्सीमा सजिएको टिम पुर्वीचौकी गाउँपालिकाको टिम। 18 गतेबाट सुरुवात भएको यस प्रतियोगिता 21 गते समापन गर्ने लक्ष्य राखिएको छ। प्रतियोगिता अवधिभर मौसमले साथ दियोस् भन्ने अपेक्षा आयोजकले राखेको छ। पुर्वीचौकी गाउँपालिका के गर्नेछ 26 पाथिभेरा गाउँपालिकासँग? दुवै टिमका समर्थकहरू हौसिएका होलान् आफ्ना खेलाडीको प्रदर्शन हेर्नका निमित्त। भलिबल खेलले यस्ता कुना कन्दरामा खेलप्रेमीहरूलाई खुसी दिएको छ। खेल प्रेमीहरूलाई खेल खेल्ने, खेल हेर्ने वातावरण सिर्जना गरेको छ। खेल सुचारू भइसकेको छ। विवश थापाको राम्रो प्लेसिङ 26 पाथिभेरा गाउँपालिकाका लागि। दुर्गाथली गाउँपालिकाका बासिन्दा विवश थापा पहिलो अङ्क 26ले लिनेछ। 1-0 विवश थापाको पारस सिंहको सर्भिस थियो। प्रहार राम्रो छ तर ब्लक राम्रो 26को। विवश थापाको यो निकै राम्रो प्रहार। 2-0 पारस सिंह राम्रो प्रहार, उत्तिकै राम्रो बचावट, तर यहाँनिर बचाउन सकेन 26ले। अङ्क जोड्नेछ पुर्वीचौकी गाउँपालिकाले। रतन खड्काको प्रहार थियो। विकास रावलको पहिलो स्पाइक। 3-1। विवश थापा। फेरि पनि 26ले नै अङ्क जोड्नेछ। 4-1। विवश थापा। राम्रो प्रहार, यो लम्बो को हो यार? विवश थापा। राम्रो प्लेसिङ छ दिल धामीको। यहाँनिर मिलन गएका थिए तर सफल भएनन् मिलन। अङ्क जोड्नेछ पूर्वी चौकीले। सुदीप खड्का। राम्रो रिसिभ अनिलको। विवशको प्रहारलाई रोकिदिएको छ पूर्वी चौकीले। राम्रो प्रहार मिलन सार्की पुतलीको नामले परिचित छन्। 26 पाथिभेरा 6, पूर्वी चौकी 3। 3 अङ्कले सुरुवाती चरणमा लिड गरिरहेको अवस्था छ। यिनीहरूलाई पनि देऊ बाँडेर विकास राहुल सर्भिसमा निकै राम्रो उत्कृष्ट प्रहार अनिल सिंह। अनिल सिंहले भर्खरै मात्रै सुदूरपश्चिम प्रदेशबाट एनभिए कप खेलेर फर्केका छन्। यद्यपि एनभिए कपमा सुदूरपश्चिमको निराशाजनक प्रदर्शन देखियो। आगामी दिनमा उत्कृष्ट व्यवस्थापन साथै उत्कृष्ट अभ्यासमा राम्रो खेल खेल्ने अपेक्षा राखेको छ। रेशम विकको यो प्रहार लगातार 5 अङ्कले लिड गर्नेछ 26 पाथिभेरा गाउँपालिका। रेशम विकको सर्भिस थियो। राम्रो प्रहार सबिन विक पूर्वी चौकीका खेलाडी।
सर्भिस आउट हुन पुग्यो पूर्वी चौकीबाट 10-5।
पूर्वी चौकी 5।
मिलन सार्की सर्भिसमा राम्रो प्रहार थियो मिलनको, त्यतिकै राम्रो बचावट। अनिल सिंह राम्रो ब्लक पूर्वी चौकीबाट।
बल आउट हुन गएको छ। यसको फाइदा पूर्वी चौकीलाई। पूर्वी चौकी 6, 26-12 10।
6-10 को अवस्थामा स्कोर। सबिन विक
सर्भिस पूर्वी चौकीबाट धेरै राम्रो सर्भिस।
राम्रो प्लेसिङ थियो पारस सिंहको, बचाएको छ पूर्वी चौकीले। फेरि पनि उत्कृष्ट प्लेसिङ पारस सिंह। 11-6।
26-12 पूर्वी चौकी 6।
कसरी अङ्क जोडिन्छ त यार।
सर्भिस खेलाडी
अनिल सिंह सर्भिसमा यो गलत प्रहार हुनेछ।
एक अङ्क थप्न सफल 26-12। 26-12 गाउँपालिका 13, पूर्वी चौकी 6।
अनिल सिंह सर्भिसमा आउनेछन्।
गाउँपालिका जर्सी नम्बर 4बाट।
राम्रो रिसिभ, यहाँनिर राम्रो प्लेसिङ गर्न खोजिरहेका थिए रतन खड्का,
14, पूर्वी चौकी 6।
फेरि पनि बिगार्न पुगे रतन खड्का। यसको फाइदा 26ले लिइरहेको छ। अनिल सिंह सर्भिसमा,
26-12 गाउँपालिकाबाट
अनिल सिंह सर्भिसमा
स्वयंसेवक भाइ एकजना यता आइदिनु होला। स्वयंसेवक भाइ शान्तिवन खड्का एकछिन यो अफिसियल डेस्कमा आइदिनु होला।
राम्रो प्रहार
अङ्क थप्न सफल पूर्वी चौकी गाउँपालिका।
राम तिरुवाको।
पूर्वी चौकी 7, 26-12 14।
विवश थापाको यो निकै उत्कृष्ट स्पाइक।
3बाट
बझाङमा विवश थापा एउटा उदाउँदो खेलाडीको रूपमा परिचित हुँदैछन्।
पूर्वी चौकी गाउँपालिका बीच खेल भइरहेको छ।
पारस सिंह सर्भिसमा आउनेछन्। यसै गरेर मौका पाउने हो, अवसर पाउने हो भने विवशले भलिबलमा राम्रो गर्न सक्छन्।
सर्भिस 26
बझाङवासीले उनीप्रति अपेक्षा राखेका छन्, प्रदेशको टिमबाट खेलोस्, राष्ट्रिय स्तरका प्रतियोगिता खेलोस् भन्ने अपेक्षा राख्दछन्। फेरि पनि 26ले नै अङ्क जोडेको छ।
16 र पूर्वी चौकी गाउँपालिका 7।
16-7। पारस सिंह सर्भिसमा आउनेछन्। सुदूरपश्चिम प्रदेशका सेटर।
धेरै राम्रो सर्भिस,
राम्रो प्रहार थियो, ब्लक आउट हुन पुग्यो। यहाँनिर
यसको फाइदा पूर्वी चौकीलाई।
विकास रावल थिए ब्लकिङमा,
8, 12-16।
सिङ्गल उभिएका थिए। फेरि पनि यहाँनिर बिगार्न पुगे पूर्वी चौकीका खेलाडी, रिसिभ गर्न तालमेल नै पुगेन।
हुन गएको छ। 26-12
17-8।
8।
विवश सर्भिसमा आउनेछन्। यो पहिलो सेटमा हाबी बनिरहेको छ 26 पाथिभेरा गाउँपालिकाको टिम।
26बाट एकजना खेलाडी जर्सी नम्बर 3बाट सर्भिस।
राम्रो प्रहार तर बचावट उत्तिकै राम्रो अनिलले खेलिदिएका छन्। फेरि पनि तालमेलमा कमी के भइरहेको छ पुर्वीचौकी गाउँपालिकाको टिममा, सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ।
10 अङ्कको अन्तर भएको छ यहाँ।
8-18।
18-18 छ भने यसको प्रतिस्पर्धी गाउँपालिका 8 अङ्कमा आएको छ।
विवश सर्भिसमा, यो खराब सर्भिस बिगार्न पुगे विवशले।
राहत पूर्वी चौकीलाई।
थम्न सफल पूर्वी गाउँपालिका।
सुदीप खड्का सर्भिसमा आउनेछन् पूर्वी चौकीका लागि।
सर्भिस पूर्वी चौकीबाट।
निकै राम्रो प्रहार विकास रावल चरी
19-9।
19-9 चरीका रूपमा परिचित नाम हो विकास रावल। 26 पाथिभेरा एउटा उर्वर भूमि हो भलिबलको लागि। बझाङको पूर्वीचौकी गाउँपालिकामा पनि नयाँ अनुभवी खेलाडीको सम्मिश्रण छ। राम्रो प्लेसिङ
26 पाथिभरा।
10-19। राम्रो प्रहार रेशम विकको 20-10, 10 अङ्कले अगाडि छ 26 पाथिभेरा। बेस्ट अफ थ्रीमा खेलाइँदैछ खेलहरू। लगातार दुई सेट जसले जित्छ उसैको जित हुनेछ। रेशमको यो सर्भिस बिग्रिन पुग्यो, कोर्टभन्दा निकै पर जान पुग्यो। 11-20।
26 पाथिभरा 20।
दिल धामी सर्भिसमा आउनेछ। आज दिल लगाएर खेल्नुपर्ने आवश्यकता छ पूर्वी चौकीका खेलाडीले।
राम्रो सर्भिस।
यो उत्कृष्ट सर्भिस दिल धामीको।
फेरि एक अङ्क थप्न सफल।
यहाँनिर दिल लगाएर नै खेलेका थिए दिल धामीले।
हाम्रो चौथो खेल शिखर नगरपालिका भर्सेस साइल गाउँपालिका हुनेछ। यस लगत्तै
राम्रो रिसिभ रेशमको। मिलनको प्रहार,
26 पाथिभरा 21, पूर्वी चौकी 20।
मिलन सार्की सर्भिसमा 21-12। 4 अङ्क मात्रै आवश्यक छ यो सेट जित्नलाई 26लाई। राम्रो प्रहार रोकिदिएका छन् अनिल सिंहले। फेरि अनिल सिंहको यो प्रहार रोक्न सकेनन् राम तिरुवाले अनिलको प्रहारलाई।
12।
22-12। मिलन
8 नम्बर जर्सीबाट सर्भिस।
राम्रो प्रहार थियो, रेशमको त्यत्तिकै राम्रो बचावट अनिल सिंह, तर गल्ती गर्न पुगे अनिल सिंह।
26 पाथिभरा, 26 पाथिभरा 23।
यो अङ्क अनिल सिंहले नै जितेका छन्। 23-12। मिलन सार्की सर्भिसमा। यहाँनिर फेरि तालमेलमा कमी, पारस र राम बीच केही तालमेल मिलेन। सेटरले दिएको बललाई कसले हिर्काउने भन्ने यकिन नै नहुँदा अङ्क जोड्नेछ 26 पाथिभेरा गाउँपालिकाको टिम। मिलन सार्की पुतली सर्भिसमा उत्कृष्ट प्रहारसँगै 25-12 को अन्तरले पहिलो सेट जित्न सफल भएको छ 26 पाथिभेरा गाउँपालिकाको बझाङको टिमले। पहिलो सेट गुमाउन पुगेको छ डोटीको पुर्वीचौकी गाउँपालिकाको टिमले।
Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ।
यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख।
फेरि पनि दोस्रो सेटको खेल सुचारू भइसकेको छ। दुवै टोली यो सेट जित्नका लागि लागिरहेका छन्। राम्रो प्रहार रोक्ने प्रयास थियो पुर्वीचौकीका खेलाडीको।
26 2, पूर्वी चौकी 1।
2-1। मिलन सार्की सर्भिसमा।
बल आउट भएको छ।
छविसपाथिभेरा गाउँपालिकाले अङ्क जोडेको छ 3-1। विवेक सर्भिसमा आउनेछन्।
सर्भिस 26 पाथिभराका जर्सी नम्बर 1 खेलाडीबाट। सर्भिस पुर्वीचौकी नम्बर 63।
यो प्रहार थियो, ब्लक उत्तिकै राम्रो, राम्रो रिसिभ। मिलन सार्कीको बललाई बचाउने प्रयास छ पूर्वी चौकीका खेलाडीको, बचाएका पनि छन् यहाँनिर। रेशमको उत्कृष्ट प्रहार, रेशम विक।
अङ्क थप्न सफल 26 पाथिभरा।
4-1।
26 पाथिभरा 4, पूर्वी चौकी 1।
विवेक कठायत सर्भिसमा आउनेछन्। फेरि पनि राम्रो ब्लक मिलनको। यो प्रहार निकै परबाट प्रहार गरेका थिए दिल थामीले। अङ्क जोड्नेछ 26 पाथिभेरा गाउँपालिकाको टिमले। 5-1 को अवस्थामा स्कोर। विवेक कठायत सर्भिसमा 26 पाथिभेरा गाउँपालिकाका लागि पहिलो सेट 25-14 को 25-12 को अन्तरले जितेको थियो। रेशम विक निकै राम्रो लयमा छन्,
26 पाथिभरा 6,
फिनिसिङ गर्न चाहन्छ, सकाउन चाहन्छ 26 पाथिभेरा गाउँपालिका दुई सेटमै। फेरि पनि राम्रो प्लेसिङ विकास रावल चरी। 7-1।
पूर्वी चौकी 1।
विवेक कठायत सर्भिसमा।
जर्सी नम्बर 1बाट सर्भिस।
फेरि पनि ब्लक, कडा ब्लक।
अङ्क थप्न सफल पूर्वी चौकी।
पारस कठायतको प्रहारसँगै अङ्क जोड्नेछ पूर्वी चौकी 2-7। पारस कठायत सर्भिसमा।
सर्भिस पूर्वी चौकीको खेलाडीबाट।
यो खराब सर्भिस, पछि परिरहेको अवस्थामा त्यसैमाथि सर्भिस बिगार्नु फाइदाजनक हुँदैन टिमलाई।
हाम्रो चौथो खेल साइल गाउँपालिका
सोचबुझ तरिकाले तालमेल मिलाएर खेल्नुपर्ने आवश्यकता देखिएको छ। पूर्वी चौकीका खेलाडीले
र साइल गाउँपालिका बिच हुनेछ।
ब्लक आउट भएको थियो, बचाएका छन् विकास रावलले। मिलन सार्कीको प्रहार, तर बल आउट हुन पुग्यो मिलनको प्रहारमा। अङ्क जोड्नेछ
पूर्वी चौकी 3, 26 पाथिभरा 8।
पूर्वी चौकीले। सबिन विक सर्भिसमा। यो खराब सर्भिस, जाली कटाउन सकेनन्, लगातार सर्भिस पनि बिगारिरहेका छन् पूर्वी चौकीका खेलाडीले। यसो लापरवाही गरेको
7 नम्बर जर्सीबाट सर्भिस।
खण्डमा घाटा हुन सक्छ। प्लेसिङ छ, बचाउने प्रयास छ। अनिल सिंह बल आउट हुन पुग्यो।
बल आउट। फाइदा पूर्वी चौकीलाई एक अङ्क थप्न सफल।
4-9। पूजन नेपाली सर्भिसमा। यो निकै राम्रो प्रहार।
जर्सी नम्बर 8बाट
मिलन सार्की पुतली,
अङ्क थप्न सफल 26 पाथिभरा।
पुतली चरी आफ्नो प्रदर्शन देखाइरहेका छन् 26 पाथिभेरा गाउँपालिकाको टिममा।
सर्भिस
फेरि पनि अङ्क जोड्ने छ 26 को टिम 11-4।
सफल 26 पाथिभरा 11-4।
मिलन सार्की सर्भिसमा। निकै राम्रो प्रहार, बचाउने प्रयास थियो।
अङ्क थप्न सफल पूर्वी चौकी। पूर्वी चौकी 5,
सुदीप खड्काको प्रहार थियो। 5-11। रतन खड्का सर्भिसमा। निकै राम्रो उत्कृष्ट प्रहार, तर फाउल गर्न पुगे यहाँनिर
पुर्वीचौकी 6
विवेक कठायत। अङ्क जोड्नेछ।
एक सेट 26 पाथिभेरा
फेरि पनि उत्कृष्ट प्रहार थियो अनिलको र सफल भएका छन्।
फेरि अङ्क थप्न सफल 26 पाथिभेरा 12,
12-6 को अवस्थामा अनिल सिंह।
5 नम्बर जर्सीबाट सर्भिस।
राम्रो रिसिभ, विवेकको राम्रो प्लेसिङ, अङ्क जोड्नेछ 26ले नै।
पुर्वीचौकी गाउँपालिका पुर्वीचौकी 7, 26 पाथिभेरा 12।
13-6। विकासको प्रहार थियो, बचाउने प्रयास थियो पूर्वी चौकीको। 12-7 को अवस्थामा स्कोर छ।
राम्रो स्पाइक
यो अङ्क जानेछ फेरि पनि पूर्वी चौकीलाई। 8-12, 4 अङ्कले लिड गर्नेछ दोस्रो सेटमा 26 पाथिभेरा गाउँपालिकाको टिम। सुदीप विक सर्भिसमा आउनेछन्। अब बिस्तारै हावा चल्नेछ, शिरशिर हावा चलिरहेको अवस्था छ यो आदर्श गाउँपालिकाको। उत्कृष्ट स्पाइक विवेक कठायतको, यहाँनिर रतन खड्काले रिसिभ गर्न सकेनन्, अङ्क पनि जोड्नेछ। 13-8 को अवस्थामा स्कोर। पारस सिंह सर्भिसमा आउनेछन्। निकै उत्कृष्ट ब्लक विवेक कठायत, रेशम विक।
सफल 26 पाथिभेरा 14, पुर्वीचौकी 8।
14-8। पारस सिंह सर्भिसमा,
5 नम्बर जर्सीबाट सर्भिस।
यो आउट हुन पुग्यो बल,
अङ्क थप्न सफल।
निकै कोर्टको बीचबाट प्रहार गरेका थिए। फेरि पनि अङ्क जोड्नेछ 26को टिम 15-8। पारस सिंह सर्भिसमा,
फेरि अङ्क थप्न सफल 26 पाथिभेरा।
राम्रो स्पाइकसँगै पुनः अर्को अङ्क थप्नेछ। 6 16-8। टाइम आउटको समय लिएको छ आदर्श गाउँपालिका पूर्वी चौकी गाउँपालिकाले। आदर्श गाउँपालिकाको श्री शारदा माध्यमिक विद्यालयको प्राङ्गणमा यस प्रतियोगिताका खेलहरू सञ्चालन भइरहेका छन्। उसलाई खेलमा फर्किनका लागि पूर्वी चौकीलाई केही नयाँ रणनीति आवश्यक पर्दछ। बझाङको टिमलाई रोक्न सक्छ या सक्दैन, लिग चरणका खेलहरू हुन्। यो प्रहार निकै उत्कृष्ट साबित हुन पुग्यो, दिल धामीको प्रहार। पारस सिंह सर्भिसमा आउनेछन्। यो अङ्क पनि गएको छ 26को टिमलाई नै।
निकै राम्रो स्पाइक रेशमले हानेर बचाउन सकेनन्। पूर्वी चौकीबाट आएको कडा प्रहारलाई अङ्क जोड्नेछ पुर्वीचौकी गाउँपालिका 9-17। यद्यपि दूरी घटाउने प्रयासमा छ पूर्वी चौकी। यो खराब सर्भिस, फेरि पनि सर्भिस बिगार्न पुगे दिल धामी। 18-9। विवेक कठायत सर्भिसमा आउनेछन्। राम्रो रिसिभ यहाँनिर छक्क्याउन खोजेका थिए तर बचाएका छन्। फेरि पनि प्लेसिङका लागि गएका थिए पारस। फेरि यहाँनिर यो आउट हुन पुग्यो। अङ्क जोड्नेछ पूर्वी चौकीले। 10-8, 8 अङ्कले पछि पर्नेछ अझै। पारस कठायत सर्भिसमा निकै राम्रो प्रहार विकास रावल।
20 पाथिभेरा, 20 पाथिभेरा 19, पूर्वी चौकी 10।
19-10। विकास रावलको सर्भिस
विभिन्न ठाउँमा ल्याइदिनु होला।
राम्रो रिसिभ अनिल सिंह, बल आउट हुन पुग्यो। यो अङ्क जानेछ पूर्वी चौकीलाई 11-19।
26 पाथिभेरा 19।
सबिन विक सर्भिसमा आउनेछन् पूर्वी चौकीका लागि। पुर्वीचौकी गाउँपालिकाले पहिलो सेट गुमाइसकेको छ। दोस्रो सेटमा पनि पछि परेको अवस्थामा खेलमा फर्किनका लागि उसलाई निकै मेहनतको खाँचो छ। रेशम विकको उत्कृष्ट प्रहार बझाङका लागि। 20-11। रेशम विक सर्भिसमा आउनेछन्। राम्रो रिसिभ, राम्रो प्लेसिङलाई बचाउने प्रयास छ। यहाँनिर फेरि तालमेलमा कमी मिलन अनिल बीच, यसको राहत हुनेछ पूर्वी चौकीलाई। 12-20, 5 अङ्क आवश्यक छ जितका लागि। 26 पाथिभेरालाई रोक्नुपर्नेछ पूर्वी चौकीले अर्को सेटसम्म लैजानका लागि। तर अहिले अङ्क जोड्न सफल भएको छ 26 नै।
26 पाथिभेरा 21, पूर्वी चौकी 12।
21-12। ब्लक आउट हुन पुग्यो। रतन खड्काको प्रहार थियो।
13-21।
13-21। रतन खड्का नै सर्भिसमा आउनेछन् पूर्वी चौकीका लागि। राम्रो प्रहार गर्न खोजेका थिए विवेक, तर गल्ती गर्न पुगे। फेरि अङ्क जोड्नेछ पूर्वी चौकी। 14-21। निकै उत्कृष्ट प्रहार अनिल सिंहबाट, तर बचाउने प्रयास फेरि पनि बचाएका छ। निकै राम्रो सुदीप विकको यहाँनिर जित भएको छ। राम्रो प्लेसिङ, केही समय बल आकाशमा थियो। दुवै टोलीबीच कडा टक्कर चलिरहेको अवस्थामा सुदीप विकको राम्रो प्लेसिङसँगै पूर्वी चौकीले अर्को अङ्क थप्नेछ। 15-21 को अवस्थामा स्कोर रहनेछ। अब निकै राम्रो प्रहार विवेक कठायत बचाउने प्रयास थियो तर सकेनन्। 22-15। शिरशिर हावासँगै चर्को गर्मी छ, घाम भारिलो घाम छ।
मौसम आज सफा छ, आकाश बादल खुलेको छ। यो प्रहारलाई बचाएका छन् विवेकले। यो भने बुझेर खेल्नुपर्ने आवश्यकता थियो।
फेरि अङ्क थप्न सफल छविस पाथिभेरा।
रतन खड्काले बीचबाट प्रहार गरेका थिए कोर्टको, सफल भएनन्।
यसपछि लगत्तै
23-15।
गाउँपालिका र साल गाउँपालिका बिच हुनेछ।
अनिल सिंह सर्भिसमा आउनेछन्। यो राम्रो सर्भिस फेरि हानेर विवेकको प्लेसिङलाई बचाउने प्रयास। राम्रो ब्लक फेरि पठाएका छन्, ब्लक गरेर बझाङका खेलाडीले। राम्रो प्रहार विवेक कठायत।
फेरि अङ्क थप्न सफल।
म्याच पोइन्टमा पुगेको छ 26 पाथिभेरा, 24-15। 24-15 को अवस्थामा स्कोर। अन्तिम एक पोइन्टको खाँचो छ यो खेल जित्नका लागि र यो राम्रो उत्कृष्ट सर्भिससँगै
समाप्त भएको छ।
25-15 दोस्रो सेट, पहिलो सेट 25-12 को अन्तरले जितेको छ। यसपछिको खेलको प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। सबैलाई धेरै धेरै धन्यवाद।